तलाहरू हिँडे, असारको 15ले छुए,
बाँकी हो।
विश्राम गर्दैछौँ।
सुरुवात बाउलाई यार
लारा लारा भन्ने। ल अब चाहिँ हामी खाजा पनि खाइसक्यौँ अनि होला हामी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो लोकल कुखुराको
पुगेछ
हेलो सबैजनालाई नमस्ते, welcome छ फेरि पनि सकिला र युट्युब च्यानलमा। आज पनि साथीहरू धमाधम असारको 15ले छुएको छ होइन। अनि हामी चाहिँ आज रोपाइ गर्न तलनिर हाम्रो छिमेकी भेनाको जाँदैछौँ असारी रोपाइ गर्न, तर जेठ नै छ होइन, त्यही पनि असारको 15ले छुएको छ। के गर्नु ल जाउँ है साथीहरू। यता हुनुहुन्छ है हाम्रो फुपू, कसलाई अरे प्रहलादको आमा, अनि मणिराज कान्छी पनि यतै हाम्रो बोजू यता हुनुहुन्छ, अबिना राई यता छेन्मुङ फुपू।
तलबाट बोलाउँदा हुन्छ त अनि।
हाम्रो खेतालाहरू हिँडे, असारको 15ले छुए।
बाँकी हो खेत रोप्न। अहिले चाहिँ 12 भन्दा चाहिँ कम चाहिँ बजेको छैन।
10:30 हुँदैछ फुपू,
हामी 9:30 आएको।
10:28 हुँदैछ है। ल बिउ भएको ठाउँमा आइपुग्यो।
कोदाइ छ अरे
हामीले चाहिँ बिउ यसरी लानुपर्छ। हाम्रो सुमन भाइ हिँडे।
सिराङै खाने भनेको दिए तर टाउको भारी उस्तै हुन्छ होला। अब पिउने धेरै छैन नि त।
पत्कार चाहिँ त्यसमा बोक्छ होला, पत्कार त कत्रो खाङ्ला हुन्छ।
यो झिनो गाबो लाउनु पर्ने होला हौ।
अँ
यो रिजन 2 जोड 3 जोड 4 8 जना छैन, आउलो पनि दुरुस्त रहेछ नि त।
पाउरो छ नि।
मेरो त ऊ कान्छीले सानो
लु मेरो भारी पनि लगाए केटी।
पढ्नु त त्यो मान्छे पढेको हो, तर टोपरको इङ्ग्लिस बोल्छ भन्नु नि।
अँ
अलिक बच्चालाई त उठ्दैन। त्यो डरालोमा तुहिन्छ हौ, अलिक पिठ त उठ्दै पार्न होइन। मेरो घुम ल्याउ त खेल्नु,
म घुममा खान्छु,
आमाको भाग छोरीलाई दिनु नि सकेछ तरुनीहरूले।
ल्याउ त फेरि घुम। अँ हिँड्दै गर्नु न, बिस्तारै हामी भेटाइरहेको छौँ है।
सानो टाउको बोक्नु भनेको सुहायो सुहाइ चट्टै साइली माइली माथि गएको
ल हिँड्यौँ अब चाहिँ एकछिन विश्राम गरेर।
धान जानको 3 गते होइन त?
के भयो तपाईँहरूको? के अर्क्यो? अर्क्यो के?
चट्टै 3 धानी।
अँ जापानिज चाइनिज।
अनि 13 वर्ष अनि त्यहाँदेखि 14 वर्ष पुगेको हुनुपर्ने अरे।
तेरो पुरा 14। म मात्र ठिक छु।
हो यो मलाई भेट्नु बोलाउँदै थियो, नभ्याएर म चाहिँ। ल हामी चाहिँ यहाँनिर चौतारमा भारी बिछाइरहेको छौँ। टाढो छ मेलो होइन, अनि एकदम थाप्ला खान्छ क्या टाढामा हिँड्दाखेरि। विश्राम गर्दैछौँ त्यही भएर एकछिन।
बिउ त कसै छैन, अरूले खोलिने अझ ढोङ बाटोतिर थियो र पुलेछ र कोतिर एउटा टेर्छै रहेछ। अब केन्द्रलाई जोड्तीको त हाम्रोहरूले गर्दैन मेरो यति बिउ छ, यति नै छ मेरो त। मलाई खुट्टा दुख्छ र लट्ठी टेक्दै हिँडेको। दिदी हामी अलिक बुढी हुने पनि राम्रो, तपाईँले दया अनि
पानीमा प्याक्लक नि, बरु यहाँ राखिराख, भरे पानीमा प्याक्लक झर्छ।
केमा
एउटा पला एउटा के राखिराख न, तेरो चेनमाथि टेपै बान यसो उ गरेर घोप्टिनु त ल दुख्छ हो त्यसरी।
तिमीहरूको सुरुवाल उँभो टन्काउ।
हुन्छ। ल ल, यो चाहिँ फेरि तँ चाहिँ के हुँदैछस्? त्यो कान्छा चाहिँ साह्रो मजाले हाँस्छ।
भेना हो भेना, पानी चाहिँ मिलाउनु त भेना, पानी मिलाउनु त के सर हन धम्ममा हौ।
पानी त ठिकै छ त।
यो धेर हुँदैछ पानी, धेर भएर माटै छैन यहाँ। बाउसेलाई रमाइलो हुन्छ यहाँ। यो कान्छालाई अहिले बेला भएको छैन के त सुर्काउने, भरे भरे सुर्काउनुपर्छ। सुर्काए हामी खोलेर रोप्ने त।
के सुर्काउ भन, क्यामेराको ऊ पो पट्टु पो सुर्काइदिनु भनेको त
लता खुट्टा के
त फेरि के सुर्काउनु भन्दैछस्?
कोही क्यामेराको खुट्टा है
पर्छ बुढालाई नै बोलाएछ।
टुडिएको रहेछ है बिउ चाहिँ। के गर्नु नि त कान्छा
ओइ ओइ दिनु कराई खाँदै दिनुपर्छ हौ।
पौलिँदैछ होला।
नदेऊ नदेऊ, खानेलाई देऊ न, त नखानेलाई त हकार्नेलाई के दिने?
त्यही त भनेको कन्तेको छैनन्।
आधी उता उता लैजाऊ, आधी त्यहाँदेखि लगिदिनु। खै बुढीहरू तलतिर।
कान्छ यहाँ बस न।
निस्किनु होला हौ यहाँ दुईजना। म त निस्केँ लु, यो बिउ दिएको त भयो। आफै राख्ने त रोप्ने हो।
पानी धेर भयो क्या यो उमा रोपामा।
त्यहाँ पनि तातेको छ कि हो।
ए म त ढले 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 ढले। ल अब चाहिँ हामी खाजा खान निस्किरहेको छौँ। यहाँनिर सबैजना खाजा खाँदै हुनुहुन्छ।
ऊ भन्ने मलाई मिना अङ्कल रातभरि ऊ भन्ने मलाई।
यहाँ ल्याएको छु।
को बेहुला?
तर हट्टा
हाम्रो खाजा यहाँनिर है। लारा लारा भन्ने गीत हो, लारा लारा।
जस्तै मी भर्सेस मी भनेको छैन।
ल खाजा खानु पर्यो साथीहरूको चाहिँ, सबैजना तल्लो तल खाँदै हुनुहुन्छ।
यो खाले दिनु पर्यो आइफोन त
रुचे।
सुरुमा चाहिँ रुत्रेले ल्याइदिन्छु भनेको आइफोन आइपुगेको छैन, केटाले पठाउँदै पठाएको छ नि त।
मेरो चाहिँ 2 किलोको मोबाइल आउँदैछ। अनि जाँडहरू नखाने भएर मेलोमा चियाहरू पकाउनु हुने, भात पकाइ खानु हुने।
मैले होइन।
ल अब चाहिँ हामी खाजा पनि खाइसक्यौँ अनि यहाँनिर बसिरहेको छौँ खाजा खाइसकेर। सबैजना रोप्दै हुनुहुन्छ। ल अब चाहिँ हामीले चाहिँ मेलो पनि सक्यौँ। अब 5:30मा ठ्याक्कै सक्यौँ आज चाहिँ। आज चाहिँ पानी पनि परेन, एकछिन अघि परे जस्तो गऱ्यो होइन, रहिहाल्यो। अब चाहिँ हामी घर घर जाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला। अब घरमा गएर खानासाना खान्छौँ अनि त्यस पछाडि चाहिँ घर आफू आफू लाग्नेछौँ।
मुख त धुनु पर्यो अहिले आएर हो त।
नधुनु भाइ, ए राम्रो न राम्रो असारले छुको त्यतिको हिलो त हुनु पनि पर्यो क्या,
यतिको हिलो त हो नि त, रोपाइमा आएको हुनु पनि पर्यो।
हुनु पनि पर्यो। ल रोपिसक्यौँ साथीहरू। आज हामी रोपाहरू चाहिँ 12 जना थियौँ होइन।
मैले हौ अघि
ए के गरेको नि यो कान्छा चाहिँ? हाँ
पहिले होइन, पहिले म घर गएर मात्रै
सन्तोषी अरे हौ, के तमासा गरेको नि? बिउ छोपेको उफ्रेर है। जाँड खानेहरू लु खानु नि अनि जाउँ न।
खाँदिनँ है, पर्खिराख्दा त यहीँ रात पर्छ। है यो पिसप लागेर मान्छे
टिप्नु नै कान्छा एक दोरा, म लान्छु को जम्बिर फुफू। उ त्यहाँ हेर्नु न रातै पाएको
पच्चिसले त पोहोरको है, अहिले गएर भर्खर पो 12 मास होइन हौ।
12 मासे हो फुफू यो, होइन होला।
मैले यो पोहोरको हो के, हो
पोहोरको अहिले त भर्खरको चिचीले लाउँछ नि यो पोहोरको खाएन कसले
यो पोहोरको हो के, सुन्तलाहरू टिप्दाखेरि के
टिप नै कान्छा एक दोरा,
उता माग्नु नि फेरि।
म भनिहाल्छु नि उता त। त्यही त नि, जाऊ जाऊ भाइ राजा,
मलाई नि एकजना लान्छु
त्यो जाँड छोड न,
चटपटे बनाइ खाने।
टिप न हौ भाइ राजा। मलाई बेसरी खानु मन लागेको छ कि हिजो आज नानी कुरा बुझ न, खै कुरा बुझेको।
जाउँ न
ल हामी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो लोकल कुखुराको रातो भालेको तरकारी है।
आइपुग्यो आइपुग्यो
हाम्रो आचुका यहाँ भान्से
मलाई
भित्र मासु पाक्दैछ।
पानी के रोक्छु म यो
के अरे यो नानी पनि हारेको भन्छ। झोल लाउनु न भाइ कुटुटु अब तरकारीमा।
भएको छैन भन्छ अनि
भयो भयो लाउनु न छिटो।
काकीले भएको छैन भन्छ। सुप हाल्नु र भाउजू बेला भयो भयो त कि
ल तरकारीमा सुप कति हाल्ने हो एक कराई?
हाल्नु परिगयो नि, यो त लोकल कुखुरा हो नि त।
कसले नि मलाई यसरी सम्झिएको?
हजार पैसा आउँछ अनि काकी।
होइन होइन है, त्यसो त लु त्यस्तो हुने भए त के अनि।
हो, 60-70 हजार हुन्छ नि एउटा भुटे
अनि हामी पनि
ल तरकारी
बाबालाई।
1-1 हजार दियौँ नि यतिजनाको।
फाल्यो।
यो तान्नु तान्नु
ल
आइपुगेछ त्यो भदौमा।
के के भन्छ
ऊ पर छ के त्यो जुलाईमा छैन।
खोइ ढिलो नै उता रहेछ।
ल अब चाहिँ म पनि खान पर्यो खाना होइन।
थारिनी थारिनी के भयो।
अब नातिनी अलिकति गाह्रो भयो।
नुन त मलो रहेछ नि त तरकारीमा,
यो कसले खान्छ अब? न ऊ
नुन मलो रहेछ भेना,
न यो कसले खान्छ अब?
नुन थप्नु है तरकारीमा।
अझै लागेन।
थप्दिनु न सबैलाई, खाइहाल्छ नि।
उता लगाइदिनु न,
मासु जति चाहिँ थपिदिनु, झोल जति राखिदिनु।
कति तातो हौ।
मजाले आउनु पऱ्यो के।
रक्सी त उतै दिँदा हुन्छ
रक्सी दियो बाहिर दिदीलाई।
यो
रामकुमारी भाउजू
थप्दै ल्याउनु
त्यो ल्याउनु ल्याउनु नै।